आज म तपाईहरूको सामु छोटो र मिठो कथा भन्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ गरिब परिवारको गोपाल। गोपाल गरिब परिवारको मान्छे थियो। ऊ सोझो र असल थियो। उसले राम्रोसँग पढ्थे लेख्थे। ऊ धेरै असल थियो। उसले कहिले पनि स्कुलमा खाजा ल्याउँदैनथे। उसको बाबा र आमा दिनभरि खेतमा काम गर्थे। ऊ स्कुलमा साथीहरूसँग मिलेर खेल्थे। गोपाल कोहीसँग झगडा बदमास शब्द गर्दैन थियो। गोपाल जहिले दिउँसो गाई बाख्रा चराउन जान्थे। गोपालको मनमा म कहिले ठुलो हुन्छ र मेरो बुबा र आमालाई सुखमा राख्ने विचार थियो। गोपालले कहिले पनि चामलको भात खान पाएन। गोपालले राम्रो काम गरेको देखेर गाउँलेहरू छक्क पर्थ्यो। गोपालले मनमनै भन्यो, म अझै राम्रो काम गर्नुपर्छ भनेर सोच्यो। गोपालले आमालाई भन्यो, आमा, आज म पनि तपाईँहरूसँग खेतमा काम गर्न जान्छु। गोपालले आफ्नो बुबा आमा दुःख पाएको हेर्न चाहन्थेन। गोपाल जहिले पनि दिउँसो आफ्नो आमा बुबासँग खेतमा काम गर्न आउँथे। गोपालले भन्यो, आमा, अब म जहिले पनि तपाईँहरूलाई सहयोग गर्न आउँछु। आमाले भन्नुभयो, होइन, तिम्रो अहिले काम गर्ने उमेर होइन, तिमी अहिले राम्रोसँग पढ र राम्रोसँग लेख। गोपालले भन्यो, म राम्रोसँग पढ्छु पनि, म तपाईँहरूको सहयोग पनि गर्छु। गोपाल राति सुतेको बेला आमा बुबालाई कहिले सुखमा राख्ने भनेर सोच्यो। गोपालले सोच्दा सोच्दा एउटा गोपालको दिमागमा जुक्ति आयो। उसले मनमनै सोच्यो, अब म खेतमा विभिन्न तरकारी उब्जाउनु पर्यो र त्यो तरकारीलाई अरू ठाउँमा बेच्नु पर्छ भनेर गोपालले सोच्यो। भोलिपल्ट उसको बुबा र आमालाई त्यो कुरा बतायो र आमा बुबाले पनि छोराले भने जस्तो गर्नुपर्छ भनेर सोच्यो। समय बित्दै गयो। गोपालले तरकारी राख्न एउटा सानो ठेलो बनाए। त्यसमा विभिन्न प्रकारका तरकारी राख्नुपर्छ भनेर सोच्यो। उसको बुबाले तरकारी दिनभरि बेचे र उसले अलिकति भएको पैसा जोगाएर राख्यो। गोपालको मनमा ठुलो भएर राम्रोसँग पढेर सहरमा एउटा सानो घर बनाउनु पर्छ भनेर सोच्यो। कहिलेकाहीँ त गोपाल स्कुल जाने छोडेर तरकारी बेच्न जान्थे र उसले अलिकति भएको पैसा आफ्नो बुबा आमालाई दिन्थ्यो। उसको आमाले स्कुल जाऊ छोरा भनेर कराउँथे, तर गोपाललाई स्कुल जान पनि मन थियो र तरकारी बेच्न पनि मन थियो। उसको बाबाले उसको छोरालाई आज मासु र चामलको भात किनेर आयो र त्यसलाई गोपालले नदेखिकन पकायो। बुबाले गोपाललाई भात खान बोलाउँदा गोपालले भन्यो, बाबा, आज म खान। बुबाले भन्यो, तिमी अलिकति भए पनि भात खाऊ। गोपालको मनमा मत खान मन लागेको बाबाको लागि भए पनि खान्छु। बुबाले खाना दिने बित्तिकै, बाबा, आज यो मासु भात तरकारी कहाँबाट ल्यायो? बुबाले भन्नुभयो, आज तरकारी बेचेको पैसाले ल्याएको हो। गोपालले भन्यो, मेरो लागि यस्तो दुःख गर्नु पर्दैन थियो, तर पनि म मिठो मानी खान्छु। दिन बित्दै गयो। गोपाल 20 वर्षको भइसकेको थियो। गोपालले मनमनै सोच्यो, अब म विदेश गएर एउटा घर बनाउँछु। गोपालले आमा बुबालाई भन्यो, बुबा, अब म विदेश जान्छु। बुबाले भन्नुभयो, तिमी अहिले सानै छौ, अहिले विदेश नजाऊ भनेर भन्नुभयो। गोपालले भन्यो, होइन बुबा, म सानो भए पनि जस्तो काम पनि गर्न सक्छु। भोलि बिहान गोपालले जाँदा बुबा आमा आँखाभरि आँसु पारेर रुनुभयो। गोपालले पनि आमा बुबालाई आफ्नो ख्याल गर्नु है भनेर गयो।
गोपाल प्लेनमा चढ्ने बेलामा गोपाल आफ्नो बुबा आमा सम्झेर रुन थाल्यो। गोपाल विदेश पुगेपछि ऊ 5 वर्ष जति बस्ने कुरा गर्छ। गोपाल राम्रोसँग सबै दिन काम गर्छ र कहिल्यै पनि गोपाल अरूसँग नराम्रो बोलेको थिएन। गोपालले आमा बुबालाई फोन गर्दा गोपालले भन्यो, अब म 5 वर्षपछि मात्र फर्किन्छु भनेर आमा बुबालाई भन्यो। झनै त्यस्तो भन्दा उसको बुबा आमा झनै रुन्छन्। गोपालले आफ्नो पैसा अलिकति हुँदा सहरमा एउटा जग्गा किन्यो। दिन बित्दै गयो। ऊ विदेशमा बसेर 4 वर्ष भएको थियो। उसले सबै काम राम्रोसँग गर्थे। गोपालले थोरै बचेको पैसाबाट एउटा घर बनायो। अब त्यो घरमा बुबा आमालाई बसाउनु पर्छ भनेर उसलाई धेरै खुसी लागेको थियो। ऊ विदेशबाट सहर आइसकेको थियो। उसले आफ्नो बुबा आमालाई केही कुरा ल्यायो। गोपाल गाउँमा आउन बित्तिकै गोपालको बुबा आमा गोपालसँग अँगालो हाल्न आउँछ। गोपालले आफूले ल्याएको खानेकुरा बुबा आमालाई दिन्छन्। गोपालले आमा बुबालाई भन्यो, अब हामी तरकारी नबेचेर सहरमा जाउँ। बुबाले भन्यो, सहरमा गएर हामी कहाँ बस्ने छोरा गोपाल? गोपालले भन्यो, म तपाईँहरूलाई कहाँ लगे पनि म तपाईँहरूलाई केही हुन दिन्न भन्यो। भोलिपल्ट बिहान गोपालले आफ्नो बुबा आमालाई सहर लग्यो र सहरमा गोपालले किनेको एउटा सुन्दर घर थियो। गोपालले भन्यो, आमा हामी यही घरमा बस्छौँ भनेर देखायो। बुबा आमाले भन्यो, यो कसको घर हो? गोपालले भन्यो, यो हाम्रो घर हो। बुबा र आमा छक्क पर्यो। आमाले भन्यो, तिमीले यो घर कहिले किन्यौ? र मैले यो घर विदेशमा पैसा कमाएर किनेको हो। गोपालले बनाएको घरमा अब उसको बुबाले खुसी साथ बस्न पायो। गोपालको मनमा अझै राम्रो ठाउँमा बुबा आमालाई घुमाउन मन थियो। गोपालको मनमा अहिले बुबा आमालाई कति धेरै खुसी लाग्यो जस्तो लाग्थ्यो। गोपालले आखिर आफ्नो बुबा आमालाई खुसी नै राख्यो। गोपालले मनमा नै भन्यो, बल्ल मेरो आमा बुबालाई खुसी साथ राख्न पाएँ। धन्यवाद।